क्रियाशील सदस्य लिएर बसेको छैन र साधारण सदस्य पनि छैन। अर्को कुरा, विभिन्न चरणमा यहाँ चुनावहरू भए, ती चुनावमा मैले कसैलाई आफ्नो नजिक राखेर सहयोग गरेँ होला। सहयोग गरेकै आधारमा उहाँहरूले मलाई क्रमशः हाम्रो 64को निर्वाचनमा मलाई माओवादी नै हो यो भनेर उहाँहरूले प्रश्न तेर्स्याउनु भयो र कतिपय ठाउँमा नाम पनि मलाई प्रचण्ड भनेर राखिदिनु भयो, है त। अनि त्यसको लगत्तै मैले अर्को निर्वाचनमा वाडामा काङ्ग्रेस निकटका साथीलाई सहयोग गरेँ। सहयोग गर्दा मलाई सबैले काङ्ग्रेस नै भन्नुभयो, है त। त्यसपछि मैले हाम्रो घनश्याम भूषालजी यस क्षेत्रबाट उठ्दा मैले लगभग लगभग उहाँलाई अति नै सहयोग गरे हो। अब फेरि मलाई एमालेका साथीहरूले एमाले नै भन्नुभयो होला। यसै गरी विभिन्न चरणमा मलाई विभिन्न पार्टीबाट प्रस्तावहरू नआएका पनि होइनन्। मैले आजसम्म कुनै पनि पार्टीमा मैले आफ्नो खुट्टा नराखेको हुँदा स्वतन्त्र पार्टीमा पनि मैले खुट्टा राख्न सकेन। त्यही कारण म आज यसलाई अवसरको रूपमा सिद्ध गर्न चाहन्छु कि मैले स्वतन्त्र पदबाट अहिलेको जुन आम जनमानसको निराशालाई उहाँहरूलाई मैले कदर गर्न सक्छु र स्वतन्त्र भन्ने शब्दलाई न्याय गर्न सक्छु कि भन्ने मेरो जमर्को हो। मैले अनौपचारिक कार्यक्रममा नै भनेको थिएँ, यो स्वतन्त्र भन्ने शब्द र जय नेपाल भन्ने शब्द यो पार्टीको घेराबन्दीमा परेको छ। यसलाई पनि मैले मेरो प्रमुख एजेन्डा र यो सुधार गर्न पर्ने विषयका साथ मैले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मैले यसमा प्रयत्न गर्नेछु भन्ने मेरो अठोट छ। त्यसैले म पैसा असुल्नका लागि र भोलि बिहान छोड्नैका लागि आज उम्मेदवारी दिइराखेको छैन र यो सायद यसरी उम्मेदवारी दर्ता गर्ने, उम्मेदवारीको घोषणा गर्ने म पहिलो पनि हुन सक्छु सायद। त्यसैले यो माहौलको कुरा पनि जुन गर्नुभयो, माहौल त मैले भन्दा बढी तपाईँहरू पत्रकार साथीहरूले बुझ्नु भएकै छ। देशको माग भनेको साँच्चै नै अब देश स्वतन्त्रमय बन्नुपर्छ, नभए तपाईँ हामीले त हाम्रो पुस्ता 62 63को आन्दोलनभन्दा अगाडि 52-53 पछाडिको यो जुन माओवादी द्वन्द्वकालदेखि नै हामीले आफ्नो जीवन यही सङ्क्रमणकालमा बितायौँ। अब हामीभन्दा पछिका हाम्रो एक पुस्तालाई पनि हामीले फेरि अब स्वतन्त्र भन्ने शब्दलाई न्याय गर्न सकेनौँ, स्वतन्त्र पदलाई न्याय गर्न सकेनौँ भने हाम्रो नानी बाबुहरूको पनि हामी जत्तिकै अवस्था नहोला भन्न सकिन्न। साँच्चै नै तपाईँहरूले यो कुरा मनन गर्नु भएको छ छैन? तपाईँ र म सँगैको हाम्रो छिमेकी देशहरूको व्यक्तिहरूसँग हाम्रो ऱ्याङ्किङ अथवा तुलना गरियो भने उनीहरूको जीवनस्तर र हाम्रो जीवनस्तर हामी यही भुमरीमा रोलमलिएकै कारणले उनको भन्दा हाम्रो जीवनस्तर केही नै विश्व मानकमा कम छ। देशलाई चङ्गुलमा फसाएको छ भनिन्छ। जहाँ करबाट तथा रेमिट्यान्सबाट देश बाँच्छ त्यो देश पक्कै पनि सही सतहमा छैन भन्ने कुरा आकलन पनि हुन्छ। यसैलाई केही हदसम्म मैले आफ्नो क्षेत्रबाट उठानका साथ केही न्यूनीकरणमा सहयोग गर्न सक्छु भन्ने मेरो यस उम्मेदवारी हुँदै गर्दा यसले केही आधार लिन्छ भन्ने म आफूलाई ठान्दछु। यी त भए हाम्रा विभिन्न किसिमका समस्याहरू जुन एजेन्डा र मैले समस्या उप उजागर गरेँ, यसमा मेरो जित्ने आधार भनेकै म कुनै पनि राजनैतिक दलमा आजसम्म नलागेको र म स्वतन्त्र भएर यस क्षेत्रमा काम गर्दै गर्दा म आफूलाई योभन्दा माथि उठाउने जुन प्रयास, यो मेरो पहिलो पाइला नै यसका लागि मैले जित्ने आधारको प्रथम बिन्दु मानेको छु।
र मेरो एजेन्डा र समस्या उप मैले समाधान गर्ने पहल नै मेरो एउटा पहिलो जित्ने आधार बन्न सक्छ। राजनैतिक दलप्रतिको उदासीनताले गर्दा जुन अहिले जनमानसको बोलीमा रहेको स्वतन्त्र भन्ने शब्दलाई मैले न्याय गर्न खोज्नु नै मेरो जित्ने आधार हो भन्न मैले चाहन्छु। म आफूलाई इमान्दार, भ्रष्टाचार विरोधी र भ्रष्टाचार रहित समाजको निर्माण, विकासशील स्थानीय स्तरमा सामाजिक, आर्थिक र विविध तथा राजनैतिक क्षेत्रमा र विभिन्न सङ्घ संस्थामा रही कार्य गरेको अनुभव र त्यसको प्रगतिलाई मैले योभन्दा माथि उठाउने प्रयत्न मेरो जित्ने आधार बन्न सक्दछ। म पार्टीभन्दा माथि उठेर कार्य सम्पादनमा दृढ सोच र प्रतिबद्धताका साथ लाग्न म अब उद्धत हुनु नै मेरो यो जित्ने आधार बन्न सक्छ। मेरो सम्पर्क, मेरो अभियान, मेरो दृष्टिकोण स्वतन्त्र प्रतिको जनमानसको जनमतले गर्दा मेरो जित्ने आधार मैले आफूलाई तय जित्ने आधारलाई मैले बुलन्द गर्न सक्षम छु भन्ने लाग्दछ। म यहाँको स्थानीय हावापानी, म पहाडबाट जुन बसाइँ सरेर हामी यो मधेस भन्ने ठाउँमा आइयो र आफूलाई आफ्नो जीवन यहीँ नै समर्पित गरियो। यसै गरी यो समर्पित गरेको यो माटो मैले बुझेको, यो हावापानी बुझेको, यहीँ पढी लेखी म चाहिँ आफूलाई हुर्काएको र यहीँ मैले जे जति गर्न सकेँ र मैले धेरै गर्न बाँकी छ समाजका लागि, यो गर्न सक्ने मेरो जुनुन, मेरो चाहिँ हुनर, यो नै मेरो जित्ने आधार हो भन्ने म भन्न चाहन्छु। नयाँ र पुराना दलको शैली, कामप्रतिको असन्तुष्टि तथा नयाँ स्वतन्त्रताको स्वतन्त्र व्यक्तिको आवश्यकता नै यो मेरो जित्ने आधार सुनिश्चित छ भन्ने म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यस कार्यक्रमलाई मैले अब अन्तिममा मैले आफ्नो स्वतन्त्र पदको उम्मेदवारलाई प्रस्तुत गर्दै सम्पूर्ण साथीहरूबाट म बिदा हुन्छु। हस्,